Interview in the news.
Doctor Kafle, तपाईलाई इमेज समाचारमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, यो क्रिएटिनिन बढ्ने र एन्टिबडी तत्त्व बढेको भनेको के हो र यसले मृगौलामा कस्तो खालको असर पार्छ, जानकारी गराइदिनुहोस् न।
अब क्रियाटिनिन भनेको किडनीले क्रियाटिनिन पिसाबमा फाल्छ, तर त्यो क्रियाटिनिन पिसाबमा फाल्न सकेन भने किडनी कमजोर भएको हामी भन्छौँ, किडनी फेलियर हुन थाल्यो भन्ने बुझियो। त्यसैले क्रियाटिनिन बढेको भनेको किडनी बिग्रेको, किडनी फेलियर भएको। अब तपाईँ एन्टिबडिज भन्दै हुनुहुन्छ भने प्रत्यारोपण गरेको किडनी बिग्रिने क्रममा एन्टिबडिज बढेर क्रियाटिनिन बढ्ने तत्त्वलाई मानिन्छ। अर्थात् राखेको मृगौलालाई शरीरले चिन्यो र त्यो मेरो शरीरको होइन रहेछ भन्ने थाहा भएपछि उसले एन्टिबडिजको मार्फतबाट त्यो मृगौलालाई बिगार्ने प्रक्रिया सुरु गर्यो भने एन्टिबडिज बन्यो भन्छौँ। त्यो एन्टिबडिजले अन्तत्वगत्वा यदि उपचार भएन भने त्यो प्रत्यारोपण गरेको मृगौला ध्वस्त पार्छ।
तपाईँले यो 6 पटकसम्म प्लाज्मा फेरिसस गर्नुपर्छ भनेर भन्नुभएको छ, यो कसरी गरिन्छ र यसले त्यो मृगौलाले गर्ने काममा प्रभावकारिता कसरी ल्याउँछ?
अब जस्तो भन्नुहोस् न, मृगौला बिग्रिनु कारण चाहिँ एन्टिबडिज हो भने त्यो एन्टिबडिजहरू रगतमा सञ्चालन भइरहेको हुन्छ, सर्कुलेसनमा घुमिरहेको हुन्छ। भनेपछि उपचार गरेर इन्जेक्सन दिएर तपाईँले त्यो एन्टिबडिज घटाउनुहुन्छ एकातर्फबाट भन्ने प्रोडक्सन घटाउनुहुन्छ, अर्को तर्फबाट पहिले बनिसकेको एन्टिबडिज जुन रगतमा सञ्चालनमा आएको छ त्यसलाई प्लाज्मा फेरेसिस मार्फत अर्थात् डायलिसिस गर्दै गर्ने प्रक्रिया जस्तै गरी तपाईँले रगत शरीरबाट झिक्नुहुन्छ र त्यो तरल पदार्थ प्लाज्मामा भएको एन्टिबडिजहरू एक्सचेन्ज गर्नुहुन्छ, प्लाज्मा एक्सचेन्ज भन्छ या त प्लाज्मा फेरेसिस भन्छ। भने त्यो मार्फतबाट बिरामीको एन्टिबडिज भएको प्लाज्मा शरीरबाट बाहिर निकाल्ने र स्वस्थ प्लाज्मा शरीरमा हाल्ने, त्यो गर्यो भने एन्टिबडिजको मात्रा घट्छ, किडनी बिग्रिने क्रम रोकिन्छ र कतिपय उदाहरणहरू छन् कि यस्तो उपचारले त्यो बिग्रिएको मृगौला पूर्ण पहिलेको जस्तै स्वस्थ स्थितिमा काम गर्न सक्छ।
सामान्यतया प्रत्यारोपण गरिएको मृगौलाले कति वर्षसम्म काम गर्छ? प्रधानमन्त्रीले मृगौला प्रत्यारोपण गर्नुभएको त 12 वर्ष भइसकेको छ, उहाँको हकमा के हुन्छ?
अब जस्तो भनौँ न, त्यो केमा भर पर्छ भने कुन उमेरको मान्छेले, कुन ब्लड ग्रुपको मान्छेले, त्यो दिँदाखेरिको स्थिति कस्तो थियो, मृगौलाको उपचारको पद्धति कस्तो रह्यो, जीवनशैली कस्तो रह्यो भन्ने आधारमा 5 वर्ष उपरान्त समस्या देखा पर्न थाल्छ, 10 वर्षपछि अलि बढी, 15 वर्षपछि अलि बढी, 20 वर्षपछि अलि बढी व्यक्तिहरूको मृगौला त्यो प्रत्यारोपण गरेको मृगौलामा समस्या देखा पर्छ। तर प्रधानमन्त्रीज्यूको हकमा केही समय अगाडिसम्म मृगौला ठिक थियो, अहिले तत्काल 12 वर्षपछि आएर समस्या देखा पर्नु भनेको नौलो चाहिँ होइन, तर यो समस्या जटिल हो। यो मानेमा जटिल हो कि अहिले यो बिग्रिन लागेको मृगौलालाई स्वस्थ पार्न सक्नुभयो, ठिक पार्न सक्नुभयो भने ठिक भयो, होइन भने मृगौला ओह्रालो लाग्छ, बिग्रिँदै जान्छ, अन्तत्वगत डायलिसिस र प्रत्यारोपणको कुरा आउँछ। त्यसैले अहिले क्रुसियल मोमेन्टमा हुनुहुन्छ प्रधानमन्त्रीज्यू, त्यसैले सिङ्गापुर पुग्नु भएको छ। अब त्यहाँ डाक्टरले हेरेर उचित तरिकाले गर्नुपर्ने सबै उपचार गरेर यदि गरेको उपचार लागेको खण्डमा सही हुन सक्ने सम्भावना धेरै बढी छ। यदि सही भइदियो भने यो क्राइसिस अहिलेको लागि टर्यो।
अहिले उहाँले चाहिँ अघिल्लो पटक सिङ्गापुर जाँदा औषधि पुरै नयाँ फेरेर आउनुभयो भन्ने कुराहरू हामीले सुन्यौँ। यो निश्चित अवधिपछि यस्तो पुरै औषधि फेर्नुपर्छ डाक्टर साहब, अथवा यसको असर कस्तो हुन सक्छ?
होइन, औषधि फेर्नुपर्ने के हुन्छ भने ती औषधि फेर्ने भन्दा नयाँ औषधि थप्ने कुरा हुन्छ। कतिपटकमा कस्तो हुन्छ भने त्यो इम्युनोसप्रेसिभ औषधि भन्छौँ नि हामीले, राखेको मृगौलाले काम गर्न भन्न दिएका औषधिहरू कस्तो हुन्छ भने ती औषधिहरूले काम गरेको कस्तो छ भन्ने हेरेर, तर अहिलेको स्थितिमा के देखिन्छ भने त्यो एन्टिबडिज प्रोडक्सन भएर क्रियाटिनिन बढेर मृगौला बिग्रिन थालेको स्थितिमा यदा कदा औषधि फेर्नुपर्ने पनि हुन्छ, तर नयाँ औषधि दिइएको हुनसक्छ, जुन कुरा चाहिँ कुनै उल्लेख गरिएको छैन। अहिले खालि एन्टिबडिज बढेको छ र त्यही कुराको लागि उपचार गर्न चाहिँ हामी जाँदैछौँ भन्ने जुन खबर आएको छ विज्ञप्ति मार्फत, त्यसले के देखाउँछ भने एन्टिबडिजलाई ट्याकल गर्न सकियो भने, यसलाई ठिक पार्न सकियो भने अहिलेको समस्या समाधान हुन्छ कि भन्ने आश गरिएको देखा परेको छ।
अब अहिले डाक्टर काफ्ले, अहिले चाहिँ प्रधानमन्त्रीको तपाईँले देख्दा, बाहिरबाट देख्दा, बुझ्दा, सुन्दा जे जे खबरहरू आइरहेछन् यो हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ? जस्तो उहाँको एन्टिबडिज घट्ने सम्भावना छ या छैन, अथवा क्रेटिनिनको मात्रा चाहिँ घट्ने सम्भावना छ या छैन, अथवा सरल भाषामा भन्दाखेरि प्रधानमन्त्रीको यही मृगौलाले पनि अलिकति उपचार, औषधि उपचार गरेर यसैले अझै काम गर्दै जान सक्ने सम्भावना बढी देख्नुहुन्छ तपाईँ, या नयाँ मृगौला प्रत्यारोपण गर्ने सम्भावना, गर्नुपर्ने सम्भावना बढी देख्नुहुन्छ?
अब यसो छ, अहिलेको स्थितिमा के देखिन्छ भने यो प्लाज्मा फेरेसिस गरेर अहिलेको क्राइसिसको म्यानेजमेन्ट भयो भने उहाँको सामान्यतया किडनीले काम गर्नुपर्ने 60% भन्दा बढी हो। तर 60% भन्दा बढी काम गरेको स्थिति थियो भने अहिले डाक्टरले दिनुभएको जानकारी अनुसार 2 भन्दा बढी क्रियाटिन भयो भनेको 30% किडनी काम गर्न थाल्यो, 60बाट 30मा झऱ्यो। अब 30बाट 10मा झऱ्यो भने त डायलिसिस या प्रत्यारोपण गर्नु पर्यो। त्यसैले अहिलेको स्थितिमा 30%लाई म्यानेज गरेर 50-60मा लैजान सक्ने स्थिति छ। तपाईँले भन्नुभयो जस्तो हिसाबमा अहिलेको सम्भावना धेरै राम्रो छ। यदि प्रत्यारोपण पश्चात यो आएको समस्या समाधान भएर जान सक्ने सम्भावना चाहिँ म चाहिँ राम्रो देख्छु।
हजुर, अब प्रधानमन्त्रीले के कस्ता सावधानीहरू अपनाउनु पर्छ?
अब अहिलेको स्थितिमा सावधानी भनेको कुरा के हो भने यो क्रियाटिन बढेको क्रियाटिन जस्तो भन्न तपाईँ हामीले देख्दाखेरि प्रधानमन्त्री पूर्ण रूपमा स्वस्थ रूपमा देखिनुहुन्छ। मृगौलाको यही एउटा झुक्क्याउने तत्त्व छ, भित्र समस्या देखा परे पनि बाहिरबाट मान्छे स्वस्थ रूपमा देखा पर्न सक्छ। त्यसैले नै सामान्यतया मान्छेहरू मृगौला बिग्रिँदा पनि डाक्टर कहाँ ढिलो आइपुग्ने कारण त्यो हो नि। जो अहिले प्रधानमन्त्रीज्यूको ठुलो समस्या छैन, तर यो क्राइसिसलाई समाधान गर्न सकिएन भने समस्या बढ्न सक्छ।
डाक्टर काफ्ले, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई पनि।
Interview in the news.